Namaste everyone, welcome to Typical Nepali Lifestyle. This is my personal vlog. मेरो simple daily diary jasto। Here I share my everyday life in Nepal, cooking, family time, small travel and festival moments. Not too fancy, just my real typical Nepali life. So subscribe गर्नुहोला and be part of my simple journey. So being said that, let's begin our vlog. अनि आज चाहिँ फुलपाती हो। हाम्रो चाहिँ 12-1 बजे गाउँ जाने प्लान थियो, but as always we are always late. 3 बजे हिँड्यौँ काठमाडौँबाट। अनि पानी पर्न सुरु गरेको थियो कि यता बनेपा सूर्यविनायकदेखि नै पानी पर्न सुरु गरेको थियो है। उता हेर्दा हेर्दा कस्तो ध्वस्त देखिन्थ्यो। हामी चाहिँ अहिले बनेपा पुगिसक्यौँ। यहाँ चाहिँ यस्तो पानी परेर अगाडि बाटो खराब भएछ अनि डुबानै के डुबानै पुरै डुबानमा परेर हामी चाहिँ फेरि युटर्न मारेर अर्को बाटोबाट हिँड्दैछौँ है। अनि I want to let you guys know that हिजो चाहिँ म लडेर मेरो खुट्टा चाहिँ मर्केको छ, एउटा राइटतिर एङ्कल, लेफ्टतिर चाहिँ निमा घाउ भएको छ सानो। अनि दसैँमा दशा भने जस्तै एङ्कलपट्टि चाहिँ म हिँड्न सकिरहेको छैन राम्ररी। अनि प्लान चेन्ज भइरहेको थियो कि अस्तिसम्म चाहिँ फुलपातीमा जाने भनेर भनिरहेको थिएँ, अनि आज फुलपातीमा चाहिँ फेरि भोलि जाने भनेर सोचिरहेको थियो। अनि फेरि मामा जानुहुन्छ भन्ने खबर पाएपछि हतपत रेडी भएको क्या हामी खासमा, म र मेरो फ्यामिली भनौँ न। मलाई फेरि हिँड्न नै नसक्ने भएपछि अनि अलिक गाह्रो भयो। अनि 12-1 बजे हिँड्ने भन्नुभएको थियो, तर मामा आउनु भएन। अनि मैले कल गरेको त मामा पाटनमै हुनुहुँदो रहेछ। अनि नानी बाबुलाई नै सपिङ गरेको थिएन, उसको पापाहरूले गरिदेऊ गरिदेऊ भनेर भन्नुभयो। अनि हतपत म भाटभेटिनी गएर छिटो छिटो लुगा किनेँ है नानी बाबुलाई। अनि यो मिस्टेकली हो कि अब के हो थाहा छैन, डिफेक्ट आयो कि नानीको लुगामा चाहिँ एडल्टको ट्र्याक सेट भनेर आएको रहेछ। अब के हो कसो हो, प्राइस पनि मलाई चित्त बुझेन, अब अर्को पालि फर्केपछि हेरौँला भन्ने सोचिरहेको छु। अनि हामी चाहिँ यहाँपट्टि धुलीखेलबाट तलतिर आएपछि त पानी परेको रहेनछ, राम्रै थियो। अनि धुलीखेलको बाटो चाहिँ खासमा एकदम नराम्रो थियो कि अस्ति 7 महिना अगाडि पनि मेरो आन्टीहरू बाइकबाट बिस्तारै लडेर पनि खुट्टा भाँच्नु भएको थियो कि। अनि फाइनली अहिले चाहिँ हामी दोलरघाट पुग्यौँ फाइनल्ली। अनि म चाहिँ मामासँग ट्याक्सीमा आएको, मामाको ट्याक्सीमा। अनि बाबुले पनि ल्याउने प्लान थियो, फेरि बाबु गाडीमा हिँड्न सक्दैन भनेर बाइकमा आउने भनेर भन्यो। फेरि बाइकमा मम्मी ड्याडी हुनुहुन्छ, अनि फेरि गाह्रो होला भनेर स्कुटीमा। अनि भोलि मामासँगै आउने प्लान गर्यो उसले चाहिँ। अनि म चाहिँ ट्याक्सीमा, मम्मी पापा चाहिँ स्कुटरमा आउँदै हुनुहुन्छ पछि पछि है। अनि सन्जयको चाहिँ खै के काम हो थाहा छैन, मेरो भाइको के काम हो, ऊ चाहिँ मामा भान्जा चाहिँ भोलि आउँछ, त्यही हो। अनि यसपालि पनि सोनम हुनुहुन्न। पोहोर साल हामीले दसैँ मनाएन, मनाउन त मनायो तर गाउँ गएनौँ कि। पोहोर साल पनि सोनम बिजी नै हुनुहुन्थ्यो यो समयमा, अनि यसपालि पनि बिजी, त्यही भएर उहाँ चाहिँ टिकाको दिन आइपुग्नुहुन्छ होला सायद। हामी चाहिँ अगाडि नै सेलिब्रेट गर्न गयौँ, रमाइलो गर्न। रमाइलो गर्नु फेरि यति मन लाग्छ नि मलाई। And look at that sky, golden hour, and we are finally at home. हुन त मैले पहिला पहिला पनि घरको भ्लग त हालेको नै छु, तर पनि अब घर अहिले बेलुका अँध्यारोमा त के देखाउनु, भोलि देखाउँछु। अनि यहाँ त दसैँ पुरा रेडी भइसकेको छ। अनि हामी जाने बित्तिकै चाहिँ यत्रो खाजा रेडी गर्नुभएको रहेछ। कति खायो आज त मैले, my God भन्नाले मैले कति पछि यसरी खाएको कि म पहिलाभन्दा कति खाने कम भइसक्यो मेरो। पहिला टिनेज हुँदाखेरि होइन, भर्खर भर्खर हुन्छ नि त्यति वाइल्ड खान्थ्यो नि, अहिले त खान नसक्ने रहेछ केही पनि के। अनि यो चाहिँ तिन पानी होइन है, पानी मात्रै हो, पानी मात्रै। फेरि हामी जति मोटो त्यति बोसो मनपर्ने कि, मलाई त कस्तो मनपर्छ भनेको। अनि यो चाहिँ दसैँको डेकोरेसन हो, यसरी नझुन्डाइकन त दसैँ नै लाग्दैन नि त फेरि।
पाउडर धसेर आएको छ ल।
आमै भएको तेल पनि सबै दलेछ।
दिदीहरू कहाँ गएको थियो होला?
खोइ मोबाइल हेरेर बसिहाल्यो नि, हेर यहाँ, हेर स्टिकर पनि दलेछ पाउडर।
अनि काँटा कसरी, काँटा चाहिँ दिउँसै लगाएको थियो।
खोइ यता हेर, माथि हेर, माथि हेर त एकचोटि। मम्मी हेर, मम्मी पुछिदिन्छु छिटो।
आमा तिनीहरू।
यता हेर बाबु, नानी यता खोइ।
त्यसको मन
स्टिकर पनि टाल्न भ्याएछ, तेल पनि ऊ
पनि टाँसेछ।
न रुइसकेको छ, त्यसको मन कति रुइसकेको छ कि खालि गर्दा गाली गर्नु हुँदैन, कस्तो मन रुन्छ।
सबै बगाएछ।
छैन, गाली गरेकै छैन नि, कति ज्ञानी छ।
स्टिकर पनि के विधि नक्कली त आमै।
आँखा कोस कोस रातो भइसक्यो।
रुनु मात्र बाँकी छ।
खै यता पनि निकाल्नु मर्को।
कति नकल पार्नु पर्यो?
खै घाँटीमा नि छैन।
अस्ति कुट्यो मैले, कहिले कुटेको थिएन, दुई थप्पड कुटेँ त्यो दिन त, यस्तो रिस उठेको होइन मलाई त।
अङ्गर अङ्गर नक्कली। हेर तेल लगाएको यहाँ।
मार्दैन मार्दैन अब त्यो।
मरे उसले गल्ती गरेछ भने त रुँदैन अनि।
कहाँ तपाईँ भित्र के के गरे
टी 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 टी
पुसी पुसी गर पुसी।
हुन्छ, उसले त्यो फ्याट्ट फ्याट्ट।
भागेको भने।